नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई मैले यस्तो ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसन्तीदेखि तपाईँले निकै राम्रो घर पाउनुहुन्छ। यो घरमा प्रत्येक बेडरुममा पर्सनल बाल्कनी पूर्व फेस गरेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने उज्याला उज्याला कोठाहरू सबै भित्री भागमा मजाको काठको सामानहरू युज गर्नुभएको, आफै बस्नको लागि बनाउनु भएको निकै राम्रो र निकै बलियो घर रहेको छ। तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ है त। लोकेसन पनि ललितपुरको यो रिङ रोड हाइवेदेखि लगभग 300 मिटरको दूरीमा कुसन्तीमा रहेको चिटिक्कको घर रहेको छ। ल आउनुहोस्, अब हेरौँ, सबै जानकारी दिनेछु है त। अब तपाईँलाई यो बाटोको दृश्य है टक्क मजाको हेर्न सक्नुहुन्छ। यो पुरै ब्लक टाइपको बाटो रहेको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। 13 फुटे ढलको निकास भइसकेको छ। यहाँ अगाडि मेन ठुलो बाटो रहेको छ, त्यहाँसम्म एकदमै ठुलो, लगभग 2 किता माथि रहेको छ। यो साइड अगाडि पनि जान्छ, खुलेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँले यो तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको घर रहेको छ है। तपाईँले तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, चट्ट मिलेको, हेर्दै एकदमै लोभै लाग्दो रहेको छ। बाहिरको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले अलिकति कलर चाहिँ गर्नुपर्ने छ गेटहरूमा होइन, हेर्न सक्नुहुन्छ। अब यहाँनिर मजाले तपाईँहरूले दुईवटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। यहाँनिर मजाले कारहरू राख्छु भन्दा मिल्यो, यहाँनिर स्कर्पियोहरू राख्छु भन्दा मिल्यो। यो साइडमा गार्डन स्पेस हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि मजाको हेर्न सक्नुहुन्छ, ओपन स्पेस रहेको छ। 3-4वटा बाइक या गार्डन बनाउँछु भन्दा पनि मिल्यो है। अझै पछाडि पनि खुल्ला स्पेस रहेको छ। अब यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। चिटिक्कको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। अब तपाईँलाई म भित्री भागको दृश्य देखाउने छु है त। यहाँनिर मेन ढोका रह्यो है, हेर्न सक्नुहुन्छ। ढोका पनि एकदमै राम्रो तरिकाले बनाइएको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तलदेखि माथिसम्म सेम यही खाले ढोकाहरू रहेको छ है यो घरमा। अब म तपाईँलाई भित्रतिरको दृश्य देखाउँछु है। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो डिजाइनको सबै फ्ल्याटमा यस्तो खाले ढोका रहेको छ, महँगो खाले। तपाईँलाई तलदेखि देखाइसकेको छु भने अब यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर यो हल टाइपको यो ठुलो साइजको यो लिभिङ रुम रहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने अहिले खाली रहेको हुँदा यस्तो फोटो टाइपको रहेको छ। यो साइडमा पनि मजाको यो उज्यालो बेडरुम, दुई साइडमै बाल्कनी है त। यो साइडमा पनि ढोका छ र अगाडि पनि ढोका रहेको हुँदा दुई साइड नै बाल्कनी रहेको छ। र यसै गरी यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम भयो, यो हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको एउटा सानो रुम बराबरको यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ, यो हेरिहाल्नु भयो भने। यसै गरी यहाँनिर तपाईँहरूले अर्को बेडरुम पाउन सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यो लिभिङ रुम एकदमै ठुलो साइजको हेरिसक्नुभयो तपाईँहरूले, यो ठुलो साइजको रहेको छ भने र्याकहरू पनि देखिहाल्नु भयो भने यहाँनिर मजाको यो अर्को एउटा रुम रहेको छ है। यस्तो खाले यो पनि एकदमै उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, निकै उज्यालो रहेको छ भने यसमा पनि पर्सनल बाल्कनी रहेको छ। यो साइडमा यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको बाल्कनी रहेको छ है। सबै रुमहरूमा यस्तै बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। प्रत्येक बेडरुममा यस्तै बाल्कनी रहेको छ, त्यो हुँदा उज्यालो उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु है। यो सिँढी भयो है, सिँढीमा पनि दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। ढोकाहरू मैले बन्द छ, त्यही पनि तपाईँले उज्यालो हेर्न सक्नुहुन्छ। यहाँ पनि यो डिजाइनवाला राम्रो खाले ढोका रहेको छ। यसै गरी यहाँनिर पूजा रुम, मन्दिर रुमको स्पेस र यहाँ भित्र आउँदा बित्तिकै एउटा यो ओपन रुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, ओपन रुम रहेको छ भने यहाँनिर मजाको यो किचन रुम रहेको छ है। यो साइडमा मजाको किचन रुम हेर्न सक्नुहुन्छ र यो साइडमा पनि झ्याल रहेको छ र बाल्कनी छ है त। यो किचन भयो र यो साइडमा पनि मजाको झ्याल र बाल्कनी रहेको छ है त। यहाँनिर ढोका भयो, बाल्कनी भयो, हेर्न सक्नुहुन्छ। किचन रुम यस्तो खाले छ भने यहाँनिर यो सानो स्टोर रुमको लागि स्पेस, यो स्टोर रुम भइहाल्यो। अब यहाँनिर तपाईँहरूले कमन टोयलेट बाथरुम र यो साइडमा अर्को रुम। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको कमन टोयलेट बाथरुम रह्यो, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यो साइडमा बाहिरी भागमा ओपन स्पेस रहेको छ, बाहिरतिर लगेर जानेछु है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले खुल्ला स्पेस रहेको छ है। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँनिर घाममा बसेर मजाले कपडाहरू धुन सक्नुहुन्छ। अझै माथिल्लो तलामा लगेर वरिपरिको दृश्य देखाउनेछु, त्योभन्दा पहिला यहाँबाट पनि आउन सक्नुहुन्छ, डाइरेक्ट ढोका रहेको छ भने हेर्न सक्नुहुन्छ यस्तो खाले। अब तपाईँलाई माथिल्लो तलामा लगेर वरिपरिको दृश्य देखाउँछु है, यहाँदेखि के के देखिन्छ सम्पूर्ण जानकारी दिनेछु। अब यो घरको छतमा आउँदा बित्तिकै यहाँनिर दुई दुईवटा पानीको टङ्की र यहाँदेखि अब वरिपरिको भ्यू ल हेर्नुहोस् है त। तपाईँलाई अब रिङ रोड देखाउनु पर्यो है त। यहाँनिर यो हेर्न सक्नुहुन्छ यो अपार्टमेन्ट र यो तपाईँले हेर्न सक्नुहुन्छ रिङ रोड। आहा, अनि तपाईँहरूले यस्तो राम्रो घर तलदेखि माथिसम्म सम्पूर्ण हेरिसक्नुभयो, रुमहरूको दृश्य पनि देखाइसकेँ।
सेम तपाईँलाई जुन फ्ल्याटको देखाएँ सेम तलैसम्म त्यस्तै रहेको छ है। सबै फ्ल्याटमा पार्केटिङ मजाको गर्नुभएको छ। झ्याल ढोकाहरू सबै काठको युज गर्नुभएको छ। अनि प्रत्येक फ्ल्याटमा राम्रो अगाडिको मेन ढोका एकदमै महँगो खाले युज गर्नुभएको छ है। यो घरमा पूर्व उत्तर फेस गरेको, दक्षिण साइडतिर पनि खुल्ला रहेको, हाइटमा रहेको चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब यो घर छतमा आइसकेपछि पारिपट्टि ठ्याक्कै यो भैँसीपाटी रहेको छ भने नजिकै मेडिसिटी पनि रहेको छ। रिङ रोड हाइवे अगाडि नै रहेको छ। एकदमै राम्रो लोकेसनमा, जताबाट आउँदा पनि सेन्टर लोकेसनमा यो चिटिक्कको घर बिक्रीमा रहेको छ। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसन्तीमा रहेको चिटिक्कको 5 आना 1 पैसा क्षेत्रफलमा बनेको 3.5 तलाको घर बिक्रीमा रहेको छ। 2072 सालमा बनेको 12-12 को पिल्लर रहेको छ भने यो घरमा सबै कोठाहरू एकदमै उज्याला उज्याला ठुला ठुला रहेको छ, किनकि प्रत्येक रुममा पर्सनल बाल्कनी रहेको छ। मजाले तलपट्टि पनि दुई दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। अब यो घरको मूल्य यो एरियामा तपाईँहरू आफै आएर बुझ्न सक्नुहुन्छ। आनाको 65 देखि 70 लाखसम्म चलिसकेको छ। घरधनीलाई अलिकति पैसाको समस्या परेको हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। जम्मा 4 करोड 25 लाख मात्रै राख्नु भएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।